आज 2075 साल माघ महिनाको 21 गते सोमबारका दिन सामान्य ज्ञान समसामयिक विषयवस्तु लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। युनाइटेड नेसन्सको अफिसियल ल्याङ्ग्वेज के हो? A African, Chinese, English, French, German and Spanish. B Arabic, Chinese, English, French, Russian and Spanish. C Arabic, Japanese, Chinese, English, French and German. D Chinese, English, French, Hindi, Japanese and Spanish. र यसको सही जवाब रहेको छ B Arabic, Chinese, English, French, Russian and Spanish. जम्मा 6वटा युएनका आधिकारिक भाषाहरू रहेका छन्। प्रश्न number 2, normal adult human male has per 100 grams of blood. B 14 grams of hemoglobin per 100 grams of blood. C 18 grams of hemoglobin per 100 grams of blood. D 24 grams of hemoglobin per 100 gram of blood. र यसको सही जवाब रहेको छ B 14 gram of hemoglobin per 100 gram of blood. प्रश्न नम्बर 3, निदाउँदा आँखा बन्द नगर्ने जीव कुन हो? ए सर्प, बी घोडा, सी ऊँट, डी कछुवा। र यसको सही जवाब रहेको छ ए सर्प। प्रश्न नम्बर 4, युएनओ को वर्तमान युएन सेक्रेटरी जेनरल कुन देशका हुन्? A Ghana, B South Korea, C Spain, D Sweden. र सही जवाब रहेको छ बी साउथ कोरिया। प्रश्न नम्बर 5, नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा संविधान सभा अदालतको गठन गर्न सकिने कुरा उल्लेख छ? अप्सन ए धारा 115, अप्सन बी धारा 116, अप्सन सी धारा 117, अप्सन डी धारा 118। यसको सही जवाब रहेको छ धारा 118। प्रश्न नम्बर 6, जुरिच कुन देशको सबैभन्दा ठुलो सहर हो? A Belgium, C Liechtenstein, C Greece, D Switzerland. यसको सही जवाब रहेको छ डी स्विजरल्यान्ड। प्रश्न नम्बर 7, इङ्ल्यान्ड विरुद्धको T20 खेलमा स्टुअर्ट ब्रडको बलिङमा 6वटा छक्का हान्ने खेलाडी 2007 मा को थिए? A Ricky Ponting, B Stephen Fleming, C Adam Gilchrist र डी युवराज सिंह। र यसको सही जवाब रहेको छ डी युवराज सिंह। प्रश्न नम्बर 8, द रेड ट्रायङ्गल के को प्रतीक हो? A Nepali army, B family planning, C air force, D culture and civilization. र यसको सही जवाब रहेको छ बी फ्यामिली प्लानिङ। करेन्टको इकाइ कुन हो? Option A ohm, B watt, C ampere, D कुनै पनि होइन। र यसको सही जवाब रहेको छ सी एम्पियर। प्रश्न नम्बर 10, मानव विकास प्रतिवेदन 2013 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ए 139, बी 144, सी 154 र डी 157। र यसको सही जवाब रहेको छ डी 157। प्रश्न नम्बर 11, in which decade was the telephone invented? टेलिफोनको आविष्कार कुन दशकमा भएको हो? ए 1850 को दशक, बी 1860 को दशक, सी 1870 को दशक र डी 1880 को दशक। र यसको सही जवाब रहेको छ सी 1870 को दशक। बी मोनोप्सोनी भन्नाले के बुझिन्छ? ए क्रेता एकाधिकार, बी उत्पादन एकाधिकार, सी कुनै पनि होइन र डी विक्रेता एकाधिकार। यसको सही जवाब रहेको छ ए क्रेता एकाधिकार। प्रश्न नम्बर 13, अब्राहम लिङ्कनको जन्म अमेरिकाको कुन राज्यमा भएको थियो? A California, B Kentucky, C Texas र डी मेरील्यान्ड। र यसको सही जवाब रहेको छ बी केन्टुकी। प्रश्न number 14, when did Afghanistan ends monarchy and became a republic? A 1949, B 1973, C 1965, D 2000। यसको सही जवाब रहेको छ B 1973। What is the name of the longest highway? A Trans American highway, B Chinese express highway, C Russian link highway र डी ट्रान्स क्यानाडा हाइवे। यसको सही जवाब रहेको छ ट्रान्स क्यानाडा हाइवे। प्रश्न नम्बर 16, हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालमा कुल बाघहरू कति छन्? 198 कुल बाघको संख्या रहेको छ। प्रश्न number 17, the lowest point on land in the world is? A Death Valley USA, B Caspian Sea Russia, C Dead Sea Jordan Israel, D Lake Eyre Australia. र यसको सही जवाब रहेको छ C Dead Sea Jordan Israel. प्रश्न नम्बर 18, नेपाल भन्दा चीन कति गुणा ठुलो छ? ए 50, बी 55, सी 60, डी 65। र यसको सही जवाब रहेको छ डी 65। प्रश्न number 19, a URL can specify the IP address of the web dash that houses a web page. A server, B client, C page, D email recipient. र यसको सही जवाब रहेको छ ए सर्भर। प्रश्न नम्बर 20, खामकुरा भन्नाले कुन जातिको भाषालाई जनाउँछ? A Sherpa, B Tamang, C Rai, D Magar. र यसको सही जवाब रहेको छ डी मगर। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, हस् त आजलाई यति नै, धन्यवाद।